2082। अब समाचार विस्तारमा। मिति 2082 5 महिना 13 गतेका दिन यस श्री खड्गकाली माध्यमिक विद्यालयमा शुक्रबारे अतिरिक्त क्रियाकलाप अन्तर्गत श्रुतिलेखन र वादविवाद प्रतियोगिता भएको थियो। श्रुतिलेखन कक्षा 5मा कक्षागत रूपमा कक्षा 1-5मा कक्षागत रूपमा भएको थियो भने वादविवाद प्रतियोगिता कक्षा 6-10मा अन्तर्सदनात्मक रूपमा बाल क्लबद्वारा आयोजित भएको थियो। उक्त कार्यक्रम बाल क्लबको अध्यक्ष मेलिना हेक्दाको अध्यक्षतामा भएको थियो। त्यस कार्यक्रमको प्रमुख अतिथिका रूपमा यसै विद्यालयका प्रमुख श्री लेसबहादुर खानज्यू रहनुभएको थियो। 1-5को श्रुति लेखनमा विभिन्न शिक्षक शिक्षिकाले सहजीकरण गरिदिनु भएको थियो भने कक्षा 6-10को अन्तर्सदनात्मक वादविवाद प्रतियोगितामा निर्णायक मण्डलको रूपमा शिव गिरी, विष्णु पौडेल र भूमिका थापा रहनुभएको थियो। त्यस कार्यक्रममा समय हेरेर अनुपम पौडेलले सहजीकरण गर्नुभएको थियो। प्रतियोगिताको मूल्याङ्कन तहगत रूपमा कक्षा 1-5मा कक्षागत रूपमा भएको थियो भने कक्षा 6-10मा सदनात्मक रूपमा भएको थियो, जसमा कक्षा 1मा प्रथम पवन विक, कक्षा 2मा सनिसा सार्मी, कक्षा 3मा वर्षा खान र विश्वास विक, कक्षा 4मा विश्व गुरुङ र कक्षा 5मा रोशनी खान भएकी थिइन् भने कक्षा 6-10मा प्रथम कञ्चनजङ्घा सदनबाट परी छेत्री र जीवन रामपाल र द्वितीय मनास्लु सदन इस्मी मल्ल र हिमाई खान हुनुभएको थियो। त्यसपछि कार्यक्रममा प्रमुख अतिथिले बोल्ने बानीको विकास गर्नुपर्छ भन्दै सबैलाई शुभकामना मन्तव्य दिनुभयो र अन्त्यमा सभाध्यक्षले सबै उत्तीर्ण विद्यार्थीलाई शुभकामना दिनुभयो। उहाँले आगामी दिनहरूमा क्रियाकलापमा विविधता ल्याउन सके हरेक विधामा दक्षता भएका प्रतिभाहरू पहिचान गर्ने अवसर मिल्छ भन्दै कार्यक्रम सफलता र कुशलतापूर्वक समापन भएको घोषणा गर्नुभयो भने उक्त कार्यक्रम सञ्चालन बाल क्लबकी सचिव सलिना के.सी.ले गर्नुभएको थियो।
धेरै धेरै धन्यवाद छ बहिनीलाई उत्कृष्ट रिपोर्टिङको लागि, धेरै धेरै धन्यवाद छ। सबैभन्दा पहिले यो